नमस्कार सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? देशभर चुनाव प्रचार प्रसार हुँदै गर्दाखेरि हाम्रो माडिबास, भित्ते, गङ्गटे, बिर्ता, शिखरपुरतिर पनि प्रचार प्रसार गर्नको लागि एमाले, काङ्ग्रेस, माओवादी आउन सक्छन्। माओवादीले त नाम फेर्यो, काङ्ग्रेस र एमाले अनुहार फेरेर आउँदैछन्, माओवादी नाम फेरेर आउँदैछ। त्यो भएको कारणले हामीले कसैलाई तपाईँले भोट हालेर आजसम्म तपाईँले पनि केही पाउनु भएको छैन, मैले पनि केही पाएको छैन। व्यक्तिगत हिसाबमा हामीले केही खोजेका पनि छैनौँ, हो, कसैले केही खोजेको छैन व्यक्तिगत हिसाबमा। हामीलाई मैले थाहा पाएको 25-26 वर्ष भयो निर्वाचन हुन थालेको। 25-26 वर्षभन्दा अगाडिदेखि हाम्रो बाबुआमाले भोट हालेर काङ्ग्रेस एमालेलाई जिताएर सत्तामा पुर्याउनु भयो। खोरको खसी, कुखुराको भाले, भाँडाको भात, तपाईँहरू मकैको भात खानुहुन्न थियो। मकैको भात पकाएर राखिदियो भने लात्ताले हानेर फ्यालिदिनुहुन्थ्यो। त्यो सबैले विचार गर्नुभएको होला, कसले यो कुरा भोग्नुभएको छ विचार गर्नुभएको होला। त्यति गर्दा पनि तपाईँहरूलाई हामीले भोट हालेर हाम्रो हित हुन्छ कि, हाम्रो आउने भाइ पिँढीको भविष्य केही बन्छ कि भनेर, नेपालमै बस्ने वातावरण मिल्छ कि भनेर हाम्रो बाबुआमाले हामीले पनि भोट हाल्यौँ तपाईँहरूलाई। तर तपाईँहरूबाट पछि थाहा पाइयो तपाईँहरूसँग भिजन पनि रहेन रहेछ, काम गर्ने एजेन्डा पनि रहेन रहेछ, काम गर्ने तौर तरिका पनि रहेन रहेछ। तपाईँहरू त के गर्ने, पार्टीमा मान्छे उत्पादन गर्ने, काङ्ग्रेसको यति, माओवादीका यति, एमालेका यति भनेर मान्छे उत्पादन गर्ने होइन, तिनीलाई एक एकवटा बोकाएर पठाइदिने अनि गाउँमा भ्रम फैलाउन लाउने होइन, दुई चार पैसा दिने, अनि सोझा साझा गाउँका हामी जस्ता, हाम्रा बाबुआमा जस्ता, हाम्रा हजुरबा हजुरआमा जस्तालाई झुक्क्याउने होइन, ढाँट्ने काम यसपालिदेखि बन्द गर्नु। कोही पनि नझुकिनु होला है, कोही पनि नझुकिनु होला। यिनीहरूले केही पनि गर्दैनन्, यिनीहरूसँग केही छैन क्या, केही छैन, यिनीहरूसँग केही छैन। मैले त्यत्तिकै बोलेको होइन। आजसम्म हामीले भोट हालेर जिताएको नेता कतिचोटि को को सांसद भए त्यो तपाईँहरूलाई पनि थाहा होला। एकचोटि फर्केर आएको छ हाम्रो ठाउँमा? एकचोटि विचार गरेर कोही आएर बोलिदिएको छ? त्यो भयो कि विचार, त्यो भएको कारणले भोट हाल्न जाँदै हुनुहुन्छ यदि भने एकचोटि तपाईँको छोरा नातिको अनुहार हेरेर भोट हाल्ने दिन भोट हाल्न जानु, नत्र भोट हाल्नु हुँदैछ भने नि, तिनै पार्टीलाई भोट हाल्नु हुँदैछ भने पछुताउनु हुँदैछ। 25-26 वर्षदेखि तिरेको करको विकास भनेको त्यही 1.5 मिटर वाल मात्रै हो हाम्रो ठाउँमा। हँ? तिमीहरूलाई मेरो तर्फबाट भोट आमा कसम भनेको भोट बन्द, तिमीहरूलाई भोट हुँदै हुँदैन क्या। तिमीहरूदेखि त्यति रिस उठेको छ, तिमीहरूलाई धेरैचोटि हेरियो। तिमीहरूको अहिले नयाँ एजेन्डा नयाँ के भन्दै जान्छौ नि, तिमीहरू झुट नबोल। तिमीहरूलाई जनता ढाँट्न बाहेक तिमीहरूलाई अरू केही आइडियै छैन। त्यो भएको कारणले हामी हाम्रो तर्फबाट भोट दिँदैनौँ तिमीहरूलाई, सिधा कुरा। चाहे रिसाओ, चाहे खुसाओ, चाहे के चाहे के होइन, त्यसमा तिमीहरूले केही उतो गर्नु लछार पाटो लाउँछौ, के के गर्न मन लाग्छ गरे हुन्छ। भोट बन्द, तिमीहरूलाई भोट हुँदै हुँदैन, कसम भनेको। तिमीहरूले यही हो गर्नुपर्ने। शिक्षा क्षेत्रमा कति सुधार ल्यायो, स्वास्थ्य क्षेत्रमा कति सुधार ल्यायो। भित्तेमा आगो लाग्यो भने एउटा दमकल पुग्दैन, गङ्गटेमा आगो लाग्यो भने एउटा दमकल पुग्न सक्दैन, एम्बुलेन्स मान्छे बिरामी भयो भने पुग्न सक्दैन। 1 करोड लगानी चाहिँदैन एउटा झोलुङ्गे पुल बनाउनको लागि, बुझ्यौ? हामीले पनि त्यही काममा अहिलेसम्म यति उतो गरिसकियो, हामीलाई थाहा छैन। एउटा गाडी कुद्ने पुल बनाउन सकिन्छ त्यहाँ। तिमीहरूले नझुक्या, तिमीहरूले सोझा साझा जनता नझुकिए हुन्छ है दाजुभाइहरू, नझुकिए हुन्छ। यिनीहरूसँग केही आइडियै छैन, यिनीहरूसँग केही तरिकै छैन, तपाईँहरूलाई झुक्याउन आउँदैछन्। त्यो भएको कारणले यसपालि सोच्नु होला, भोट हाल्न जाने दिन आफ्नो छोराछोरीको अनुहार हेरेर जानु होला। जेनजी आन्दोलनमा यिनीहरूका डाक्लेहरूले ताकी ताकी यत्रा यत्रा बच्चा हाम्रो भाइ बहिनीहरूलाई आज भ्रष्टाचार भयो, हामीले केही पाएनौँ, हामीले देशमा केही गर्न पाएनौँ, पढेकाले रोजगार पाएनन्, पढ्नेले पढ्ने माध्यम पाएनन् भनेर जाँदाखेरि यिनीहरूका मान्छेले, यिनीहरूका डाक्लेहरूले नि गोली ताकी ताकी हानेर दसैँको बेला दसैँको मुखमा यिनीहरूले उपहार दिएका छन् क्या। त्यो उपहार जिन्दगीभरि बिर्सिनु हुँदैन, जिन्दगीभरि यिनीहरूलाई जबसम्म यिनीहरूलाई सजाय हुँदैन तबसम्म बिर्सिनु हुँदैन। जसका छोराछोरी मरेका छन्, जसका छोराछोरी दुःखले हुर्काएका छन् नि, तिनीहरूलाई मात्र छोराछोरीको माया हुन्छ। तिमीहरूलाई जस्तो लुटेर चोरेर, तिमीहरूले जस्तो अर्काको राजस्व छलेर खाएर हुर्काएकालाई छोराछोरीको माया हुँदैन।
बुझ्यौ? तिमीहरूलाई भोट बन्द, यही भन्न आएको म। रिसाए रिसाओ, खुसाए खुसाओ।